आजको च्यालेन्ज चाहिँ 10 दिराम, टन्न आयो भने पेटभरि खाने। साँच्चीकै मिठो हुन्छ क्या, लास्ट बेस्ट मिठो हुन्छ। 8 मिनट छ। हाला हाला हबीबी, welcome to new blog guys. आराम कुशल मङ्गल हुनुहुन्छ होला। म पनि चिल मस्त चुस्त दुरुस्त छु होइन।
होइन होला के हो?
अनि त्यही हो, अहिले चाहिँ दुबईको मौसम चाहिँ हल्का तातो तातो हुँदैछ होइन, यस्तो टनक्क लाएर घाम लागिरहेछ। अनि तालु पोल्ने घाम भन्छ नि, त्यस्तै त्यस्तै लाग्नु सुरु भइसकेको छ। अनि दुबईमा चाहिँ हल्का अनगोइङ कन्फ्लिक्टहरू भइरहेछ होइन, अलिकति मिसाइल सिसाइल आइरहेको हुन्छ, ड्रोन सोन आइरहेको हुन्छ, तर इन्टरसेप्ट चाहिँ भइरहेको हुन्छ। हल्का त्यस्तो धेरै टेन्सन लिनुपर्ने खासै केही चिन्ता सिन्ता केही पनि छैन।
ओके।
अनि धेरै बाहिर चाहिँ केलाई हिँड्नु रिक्स सिक्स भइरहेको हुन्छ होइन, घरतिरबाट भिडियो हेरिरहनु भएको हुन्छ, अनि बाहिर नहिँडै छोरा भनेर भनिरहेको छन् होइन, त्यही भएर खासै बाहिर जाने कुरा चाहिँ आजलाई छैन। अनि आज चाहिँ म नयाँ तरिकाको भिडियो बनाउन गइरहेको छु। अनि यो दुबईको सहर भनेर चाहिँ लास्टै एक्सपेन्सिभ महँगो सहर भन्छन् नि त। अनि आज चाहिँ म यहाँनिर चाहिँ 10 दिराम च्यालेन्ज, यानि कि नेपालको लगभग 400 रुपियाँले चाहिँ के खान सकिन्छ भनेर चाहिँ त्यो च्यालेन्ज तपाईँहरूलाई देखाउन गइरहेको छु। म चाहिँ खान्छु, तपाईँहरू हेर्नुहोस् होइन, 10 दिराममा चाहिँ के के आउँछ, नेपालको 400 रुपियाँमा चाहिँ के के आउँछ, अनि टन्न पेटभरि खान पाइन्छ कि पाइँदैन भन्ने तरिकाले चाहिँ नयाँ च्यालेन्ज गर्न लागिरहेको छु। यो मैले खासै पहिला गरेको थिएन। अनि तपाईँहरू स्टे ट्युन होइन, यो दुबई जस्तो महँगो सहरमा चाहिँ 10 दिराममा के आउँछ, अनि टन्न पेट भरिन्छ भरिँदैन, अनि के कस्तो हुन्छ। आज चाहिँ म सस्तो सस्तो मार्केटतिर गएर चाहिँ अथवा सस्तो सस्तो क्याफेटेरिया अनि मार्केटतिर गएर चाहिँ 10 दिरामको सामानहरू किन्छु। अनि आज मेरो त्यही मुकबाङ हुन्छ। स्टे ट्युन, खतरा भिडियो हुनेवाला छ है त। यो गाडी जति धोए पनि आजकल सिर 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 पानी आएर फेरि जस्ताको तस्तै हुन्छ, त्यही भएर गाडी धुन मन लाग्दैन। तर के गर्नु, पुरै यो फोहोर गाडी लिएर हिँड्न नि मिलेन होइन, फोहोर गाडी लिएर हिँड्यो भने फेरि फाइन हानिदिइहाल्छ पुलिसले। अनि हिजो भर्खर सफा गरेको इस फेरि पानी आयो, टिक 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 बसिहाल्यो। अब के गर्ने त, समस्या त छ तर पनि समाधान पनि छ, फेरि धुनी। आजको च्यालेन्ज चाहिँ 10 दिराम, जति सकिन्छ त्यति खाने, टन्न आयो भने पेटभरि खाने, नत्र भने चाहिँ आज डाइट डे है त। यो च्यालेन्ज भयो आज चाहिँ मेरो। अनि फर्स्ट थिङ चाहिँ अब म जाँदैछु दुबईको सुपर मार्केटमा, क्यारीफोरमा जाँदैछु। फर्स्ट कुरा के लिनु पर्यो भन्दाखेरि पानी त लिनै पर्यो, खाइसकेपछि फेरि अड्केला होइन, आफ्नो जो आफैले गर्नु पर्यो नि। फर्स्ट कुरा पानी लिन्छु, अनि त्यहाँ के सस्तो रहेछ खानेकुरा त्यो हेर्छु, अनि त्यहाँ लिन्छु। जो जो पनि हेर्दै हुनुहुन्छ, अनि दुबईमा चाहिँ बाई वान गेट वान लागेको छ एडिडासमा होइन, मस्त आएर सपिङ गर्नुभयो हुन्छ, एउटा किन्दा एउटा फ्री। फर्स्ट अफ अल चाहिँ पानी किन्छु, पानीहरू पनि डिफ्रेन्ट डिफ्रेन्ट रेन्ज छ। यसमा सबसे सस्तो चाहिँ कुन चाहिँ छ, 89 फिल्स, 89 फिल्स। अल इनको अल्का 9 वाटर रहेछ, यो राम्रो पनि हुन्छ, pH 9 वाला, यो लिन्छु म चाहिँ, 89 फिल्स ओन्ली। अनि अर्को ठिक्क प्राइसको चाहिँ मोही लिउँ कि जुस लिउँ भइरहेछ, सायद जुसै लिन जानु पर्ला जस्तो। जुस अरू मोही म हेर्छु कुन चाहिँ प्राइस कति रहेछ, त्यही अनुसारले लिनु पर्ला। अर्को यो वान अफ my favourite मोही, यो मोही लिनु पर्यो। यसको प्राइस चाहिँ 69 फिल्स रहेछ। जुन जुन सस्तो छ मिठो छ त्यही लिने है त आजको लागि चाहिँ। अनि एउटा चिप्स पनि लिएर जानु पर्यो भन्दाखेरि नि यो ओमन चिप्स लास्टै मिठो हुन्छ। यो ओमन चिप्सको सानो रहन्छ भनिसकेपछि सोहार लिएर जानु पर्यो, यो पनि सस्तो हुन्छ मिठो पनि हुन्छ। जम्मा 69 फिल्स सोहर चिप्सको पर्यो। एज अफ now चाहिँ मैले 2 दिराम 25 फिल्स खर्च गरेँ होइन। त्यसमा चाहिँ एउटा लबन अफ, यो एकदमै मिठो मोही नेपालको जस्तै, अनि एउटा चिप्स, यो पनि वान अफ my favourite हो, अनि अर्को वाटर फर लाइफ सेभर, के के खाँदाखेरि अड्क्यो भने। अनि अहिलेसम्म चाहिँ मैले 2 दिराम 25 फिल्स खर्च गरेँ, अझ बाँकी टन्नै छ खर्च गर्न। अब एकैचोटि खरिद गर्छु, 10 दिरामको सामान चाहिँ कति हुँदो रहेछ तपाईँहरू हेर्नुहोस् है त। म चाहिँ अहिले देराको होर्लान्स भन्ने ठाउँमा आइपुगेको छु। अनि त्यहाँनिर चाहिँ मलाई बेस्ट बेस्ट लाग्ने मिठो मिठो लाग्नेहरू चाहिँ समोसा भयो होइन, अनि अर्को चाटहरू दुनियाँथरी पाउँछ क्या, दुनियाँथरी भन्दाखेरि अनि जलेबीदेखि लिएर मिठाईहरू धेरै थरी पाउँछ। अब म चाहिँ त्यहाँ जान्छु, उ यहाँ अगाडि छ, पार्किङ भेटेन क्या, त्यही भएर अब यहाँ रोकेर म त्यहाँ जान्छु। अनि के के रहेछ मिठो मिठो लाग्ने चिजहरू लिएर आउँछु। एक समोसा एक जलेबी।
कितना है? Thank you. कितना है? 2 दिरहम है। और क्या है? ये एक समोसा भी दे दीजिए। ये 5 दिरामको सपिङ गरेँ भर्खरै, अनि दुईवटा समोसा किने, अनि एउटा आलु, एउटा चाहिँ अन्डाको त्यो चप टाइपको किने, अनि एउटा जेरी किने होइन। अझै पनि मसँग कति छ यहाँ? 2 दिराम 75 फिल चाहिँ अझै पनि लेफ्ट छ होइन। यसको पनि केही किन्नु पर्यो। अनि अब चाहिँ सायद समोसाहरूसँग चिया मिठो होला होइन, चिया खानु पर्यो जस्तो लाग्छ। यहाँ अगाडिबाट चाहिँ मिठो चिया बनाउँछ, अनि यहाँनिरबाट अर्डर लिन लगाइरहेको छु। एउटा चिया चाहिँ यहाँबाट लिनु पर्यो। डिफ्रेन्ट डिफ्रेन्ट ठाउँमा डिफ्रेन्ट डिफ्रेन्ट मिठो कुराहरू हुन्छ, यहाँबाट चाहिँ चिया मिठो हुन्छ है त। कितना है?
एक
1 दिराम है। Thank you. चिया लिएँ, यसलाई चाहिँ भन्छ यहाँ करक चाय, एकदमै मिठो हुन्छ। दुबईको एकदम फेमस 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 कुरा हो यो करक चाय भन्ने। अनि त्यही हो, अझै पनि मसँग 175 फिल्स चाहिँ बाँकी छ। के किन्ने, यहाँ सानो ग्रोसरी छ, त्यहाँ गएर धेरै खाना पनि नसकेला नि त फेरि होइन। अनि यो पनि सकाउनु पऱ्यो फेरि, 10 दिरामको च्यालेन्ज त छ। अब म ग्रोसरी जान्छु, के रहेछ हेरेर अनि तँ आइहाल्छु। सुरु हुन्छ त्यस पछाडि हाम्रो मुकबाङ। यो वेफर लिएँ, यसको चाहिँ 150 रहेछ। मैले चाहिँ 2 दिरामवाला 175वाला केही छ कि एक्ज्याक्टली भनेको खासै केही भेटिनँ मैले। धेरै अब यसो खोज्नलाई पनि त अलिकति दिमाग खराबै हुन्छ नि त होइन, लाज लाग्छ नि त। अनि मैले चाहिँ 10 दिरामको फुल सपिङ गरेँ, जम्मा 25 फिल्स चाहिँ रिमेनिङ भयो। अब त्यो कहाँ खर्च गर्ने थाहा छैन, खासै केही आउँदैन आउँदैन होइन। अनि के के आयो म तपाईँहरूलाई फर्स्टमा देखाउँछु। एउटा चिप्स आयो, एउटा मोही आयो, एउटा चिया आयो, एउटा जलेबी आयो, एउटा वेफर आयो, एउटा अन्डा चपवाला आयो, एउटा आलु चप आयो, दुईवटा समोसा आयो, अनि लास्टमा चाहिँ एउटा पानी पनि आयो। एउटा, दुईवटा, तिनवटा, चारवटा, पाँचवटा, छवटा, सातवटा, आठवटा, नौवटा, दसवटा, दसवटा थिङ्स चाहिँ 10 दिराममा आयो। भनेपछि नेपालको 400 रुपियाँमा चाहिँ यत्रो धेरै सामान आउँछ, यत्रो धेरै। भनेपछि सस्तो कि महँगो चाहिँ अब तपाईँहरू आफै डिसाइड गर्नु होइन। अब म टेस्ट गरेर देखाउँछु कुन चाहिँ मिठो रहेछ के रहेछ, हेर्नु है त। यो चाहिँ फेरि मेरो सबै मेरो आफ्नै फेभरेटहरू है, फेरि आफ्नै फेभरेट, अरू अरू पनि डिफ्रेन्ट डिफ्रेन्ट कुराहरू हुन्छ, तर मेरो फेभरेट चाहिँ 10 दिरामको किनेको। आजको मेरो लन्च चाहिँ यही हो क्या। अब 10 दिरामको च्यालेन्ज पनि लन्च पनि। सुरुमा चाहिँ केबाट सुरु गरौँ होला, एक सिप चिया ल्याउँ, करक चिया। लास्ट मिठो हुन्छ अहिले त, साँच्चीकै मिठो हुन्छ क्या, लास्ट बेस्ट मिठो हुन्छ। त्यस पछाडि मेरो सेकेन्ड फेभरेट के थाहा छ? समोसा। हेर न, 1 दिरामको समोसा अहिले नेपालमै पर्छ होला 50 रुपियाँ जति होइन, यहाँनिर चाहिँ 1 दिराममा आउँछ क्या। त्यो भनेको चाहिँ नेपालको 40 रुपियाँ हो लगभग। यो पनि ट्राई गरौँ है त कस्तो छ। समोसा त मेरो अल टाइम फेभरेट हो होइन, तर के भन्दाखेरि धेरै खायो भने चाहिँ फेरि हेल्थमा अलिकति अनफेभरेट हुन्छ कि भन्ने जस्तो लाग्छ, त्यही भएर मात्रै हो। लास्ट मिठो छ यो भयो। अब अर्को I think यो आलु हो कि अन्डा, एकचोटि है त खाएर हेरौँ न, थाहा भइहाल्छ नि, खाने टाइम हो। अन्डा हाफ बोइल अन्डा हाले हुन्छ, बाहिर चाहिँ नि रोटी अथवा आलु के के को कोटेड हो नि, यो पनि लास्ट मिठो हुन्छ। यो ठिक छ। यो चाहिँ आलुभित्र छ अरे, मैले यो डिफ्रेन्ट डिफ्रेन्ट चपहरू हुन्छ, यो चाहिँ यो मल्लु चप हो होइन, यो खाएर है त। ठ्याक्कै स्पाइसी मिलेको, इन्डियनहरूको र हाम्रो चाहिँ अलमोस्ट सेम हुने भएर चाहिँ होइन, लास्ट दामी छ यार यो त। फेरि अर्को एक बाइट पनि हान्नु पऱ्यो। लास्ट मिठो छ यार यिनीहरू त, लास्ट टाइम मिठो छ क्या। अब भन्यो भने के भन्नु होइन, गफ दिए जस्तो, तर लास्ट टाइम मिठो छ। अर्को समोसा। यो चाहिँ अलि हार्ड छ, अलिक क्रिस्पी रहन्छ। भित्रको फिलिङ चाहिँ मिठो छ। फेरि दुईवटा सपबाट ल्याएको, अनि यो पनि लास्ट मिठो छ। अर्को चाहिँ यो चिप्स, सोहार भन्ने चिप्स। अर्को मलाई खास भन्यो भने मेरो फर्स्ट चाहिँ मेरो ओमान चिप्स हो, त्यस पछाडि यो सेकेन्ड हो, ओमान चिप्सको सानो प्याकेट रहन्छ क्या, उस्तै उस्तै बजेटमा आउँछ नि त, बजेट हाम्रो च्यालेन्ज भइरहेको नि त। अनि यो पनि लास्ट क्रिस्पी, ट्याक्क मसला लगायो हुन्छ क्या, दामी। तपाईँलाई सल्टी खाने मन भयो भनेदेखि यो खानु चाहिँ बेस्टै हो। जलेबी चाहिँ लास्टमा है। अब सम्म त साँच्चीको बेस्टै यार। मलाई चाहिँ घरमा भन्छन् कि तैँले चपाएरै खाँदैन, निलिरहेको हुन्छ भनेर भन्छन्। खाने बानी यस्तो परिरहेको नि त। यसमा सस पनि दिन्थ्यो, मैले माग्नै बिर्सेछु फेरि, पार्किङ थिएन। एउटा सस पनि लास्ट मिठो छ। बिचमा चियाको सिप बेस्ट। यो वेफर यार, यो कस्तो टाइपको वेफर थाहा छैन, यो चाहिँ फर्स्ट टाइम खान लाग्यो। ठ्याक्कै यसको अर्को कपी चाहिँ हुन्थ्यो, त्यो चाहिँ बिस्किट भन्ने हुन्थ्यो, ठ्याक्कै त्यसको कपी रहेछ। कस्तो छ यो पनि ट्राई हानौँ नि त। 8 मिनट छ यार। ओ my God, original भन्दा नि मिठो छ यो त। हेभेन गाई, हेभेन। हेभेन भन्दा थाहा छ नि, जब एकदमै मिठो हुन्छ नि हेभेन पुगिन्छ खाँदाखेरि नै। अब चाहिँ यसको पालो। यो चाहिँ ठिकै ठिकै लाग्यो। अर्को मार्केटमा चाहिँ लास्टै मिठो हुन्थ्यो यो। जस्ट 1 दिराम हुन्थ्यो। योभन्दा धेरै एक्सपेक्ट पनि कति गर्नु, तर पनि योभन्दा पनि बेटर चाहिँ पाउँछ क्या अर्कोमा चाहिँ। मेनली मिठो चाहिँ यो हो फेरि। यो मोही नेपालको अमिलो मोही हुन्छ नि, त्यस्तै हुन्छ क्या। लास्ट मिठो। कस्तो दामीको छ रसिलो। मिठो छ, तर लास्ट मिठो छ यो। A1। 10 दिराममा पनि लट अफ थिङ्स होइन, 10 थरी किनेर खाइयो। अब त्यही हो, मिठो पनि मिठो थियो। अनि पानी त अझै बाँकी छ मेरो होइन, तर भिडियो चाहिँ अलिकति ब्लर आयो क्या। मैले अब अलिकति खिच्न जानिनँ कि के भयो, ट्राइपड मिलाउँदाखेरि अलिकति मिलेन छ। खाइसके पछाडि हेर्छु त लफडा भइसक्यो त सबै भएछ, तर पनि म हल्का देखाइरहेको छु तपाईँहरूलाई होइन। त्यही हो गाइज। अनि मान्छेहरूले सोचिरहेको हुन्छन् नि, दुबईबाट बाहिर भएको मान्छेहरू चाहिँ दुबई एकदम महँगो छ, कसरी सर्भाइभ गर्ने भनेर हुन्छन्। कोही कोहीले चाहिँ फेरि रङ भाषा प्रयोग गरेर हुन्छन्, दुबई लास्टै महँगो छ होइन, एउटै मिलको कति कति भन्ने हुन्छ। मैले 400 रुपियाँमा त्यत्रो धेरै किनेर खाएँ भने चाहिँ नेपालमा पनि हतपत त्यति धेरै आउँदैन होइन, लगभग गाह्रै पर्छ सहरमा चाहिँ। यो त दुबईको कोर ठाउँ हो। त्यही भएर चाहिँ मैले 10 दिरामको च्यालेन्ज गरेको तपाईँहरूलाई थाहा होस् भनेर। अनि thank you so much for watching. यदि अरू कुनै च्यालेन्ज छ हल्का गर्नुपर्ने छ भनेदेखि let me know, मिलेको सकेको च्यालेन्जहरू गरिन्छ, के छ र होइन, छुट्टै छुट्टै हुन्छ, हल्का टाइम मिलाएर भ्लग बनाउनै पर्ने हुन्छ। Thank you so much for watching. Don't forget to like, share and subscribe. See you on next vlog. Bye.